अब हामी पार्ट टूमा चाहिँ एनआरपी एक्टको सेक्सन 51देखि अगाडि कभर गर्छौँ। 51मा मोनेट्री युनिट भनेको छ। Rupee is the monetary unit of Nepal. 1 rupee is equals to 100 पैसा हुन्छ। The rupee is a legal tender of Nepal and is guaranteed by Government of Nepal. Section 52 र 53मा इस्युइङ ब्याङ्क नोट र कोइनसँग रिलेटेड कुरा छ। Power to issue bank notes भनेर सेक्सन 52मा भयो। Power to issue bank notes and coin. The bank has monopoly power over issuing bank notes and coins in Nepal. Bank notes and coins are legal tenders in Nepal. The bank shall issue bank notes issued only against the security, and liability of such issued notes shall be equal to the fair value of the property kept as security भनेको छ। सिम्पली ब्याङ्कसँग मोनोपोली पावर हुन्छ, ब्याङ्कसँग मोनोपोली पावर हुन्छ, ब्याङ्कसँग मोनोपोली पावर हुन्छ, ब्याङ्कसँग मोनोपोली पावर हुन्छ over issuing bank notes and coins. त्यसपछि ब्याङ्क नोट्स र कोइन्स चाहिँ लिगल टेन्डर इन नेपाल हुनेछन्, लिगल टेन्डर इन नेपाल हुनेछन् र ब्याङ्कले इस्यु गर्नेछ bank notes only against the security र त्यस्तो सेक्युरिटी को fair value is equals to the bank note जति इस्यु गरिएको छ त्यति हुनु पर्नेछ। 50% चाहिँ gold, silver, foreign currency, foreign security, foreign bills of exchange हुनेछ भनेको तिनवटा foreign exchange, foreign currency, foreign securities र दुईवटा मेटल गोल्ड र सिल्भर हुनेछ। Minimum 50% of the security, minimum 50% of the security चाहिँ त्यो हुनेछ। र बाँकी जे जे याद छ सेक्युरिटीहरू सबै भनिदिनु पऱ्यो। कोइन्सहरू, मेनली कोइन्सहरू हुन्छ। त्यसपछि debt bonds issued by Government of Nepal, coins, debt bonds issued by Government of Nepal. त्यसपछि नेगोसिएबल इन्स्ट्रुमेन्टहरू, त्यो भनेको जस्तै प्रोमिसरी नोट्स र bills of exchange payable within 18 months, promissory notes or bills of exchange payable within 18 months. Government of Nepal may approve 40% of the gold, silver, foreign exchange and foreign securities for the foreign or foreign bills of exchange as security for issuing bank notes and coin. माथि जुन 50%वाला लिमिट भनेको छ नि त, त्यो चाहिँ 40%सम्म पनि गिराउन सक्छ अरे गभर्मेन्ट अफ नेपालले अप्रुभ गर्नलाई। यसले गर्दा के हुन्छ भन्दाखेरि सेक्युरिटी इस्यु गर्दाखेरि अलिक कम डाइरेक्ट सेक्युरिटिजहरू राख्नु पऱ्यो। बाँकी चाहिँ त debt bonds issued by Government of Nepal, Government of नेपालले नै इस्यु गर्ने डेट हो भने त्यो डेट बोन्ड हो, त्यो त जति पनि म्यानेज गर्न सक्छ नि त। त्यो gold, silver, foreign currency, foreign सेक्युरिटिजहरू त एक्चुअलमै गभर्मेन्टले राख्नुपर्छ। त्यसैले सेक्युरिटी चाहिँ 50%देखि 40%सम्म पनि गिराउन सक्छ माथिको फर्स्ट लेभल सेक्युरिटी। त्यसपछि भ्यालुएसन आयो। Valuation of property as security गर्दाखेरि याद गर्नु पऱ्यो कि गभर्मेन्टले सुन लग्छ, ब्याङ्कले फरेन करेन्सी लग्छ, त्यसपछि बोर्डले, ब्याङ्कले फरेन करेन्सी, गभर्मेन्ट अफ नेपालले गोल्ड लग्छ, बोर्डले चाहिँ डेट बोन्ड र सिल्भर लग्छ भने कोइन चाहिँ फेस भ्यालुमा लगिन्छ। त्यसैले सिल्भर चाहिँ at the rate determined deemed appropriate by board, silver बोर्डले अनि त्यसपछि डेट बोन्ड्सहरू र अन्य सेक्युरिटिजहरू पनि बोर्डले, सिल्भर र बोन्ड्सहरू सेक्युरिटिजहरू चाहिँ बोर्डले, अनि फरेन करेन्सीहरू चाहिँ एक्सचेन्ज रेट फिक्स बाई ब्याङ्कले, फरेन करेन्सी ब्याङ्कले, गोल्ड गभर्मेन्ट अफ नेपालले रेट फिक्स गर्छ र कोइन्स चाहिँ तिनीहरूको फेस भ्यालुमा लगिन्छ। अब जाऊँ ब्याङ्क नोट्स इस्युएन्समा। यति याद राख्नु पर्यो, ब्याङ्कसँग चाहिँ मोनोपोली पावर हुन्छ, एनआरबीसँग मोनोपोली पावर हुन्छ र इस्यु गर्दाखेरि उसको डेनोमिनेसनहरू, फिगर साइजहरू चाहिँ गभर्मेन्ट अफ नेपालले अप्रुभ गर्छ भने त्यसको इन्टरनल सेक्युरिटी फिचर र र मेटेरियल चाहिँ बोर्डले इन्स्योर गर्छ। त्यसो गरेर तर कोइनमा जानुपर्छ भन्दाखेरि approval of Government of Nepal त चाहिन्छ, तर figure size, denomination, internal security feature र के अरे मटेरियल चाहिँ एन्टायरली बोर्डले गर्छ, खालि गभर्मेन्ट अफ नेपालको अप्रुभल मात्र चाहिन्छ हो। ल, त्यसै गरी त्यसैले the bank issues bank notes of necessary denomination, figure size and denomination of the bank notes must be approved by Government of Nepal. Figure size, denomination चाहिँ ब्याङ्क नोट्स को अप्रुभ गर्नुपर्नेछ गभर्मेन्ट अफ नेपालले। इन्टरनल सेक्युरिटी फिचर्सहरू र मेटेरियल्सहरू for printing Are decided by Government of Nepal. Printing को लागि चाहिँ र मेटेरियल र इन्टरनल सेक्युरिटी बोर्डले डिसाइड गर्नेछ। अनि त्यसपछि the bank is responsible for bank notes issued by the Government of Nepal and bank. Bank अथवा गभर्मेन्ट अफ नेपाल दुवैले इस्यु गरेको ब्याङ्क नोट्सको लागि चाहिँ ब्याङ्क नै रेस्पोन्सिबल हुनेछ, तर ब्याङ्क चाहिँ लायबल हुने छैन any amount other than liability related to the security. सेक्युरिटीसँग related liability बाहेक अन्य कुनै के अरे इस्युको लागि चाहिँ ब्याङ्क रेस्पोन्सिबल हुने छैन। Non legal tender: bank note may cease to be legal tender in certain places declared by the Government of Nepal in consultation with board. May cease to be legal tender in certain place as declared by the Government of Nepal in consultation with the board. Published in Nepal Gazette, published in Nepal Gazette. Reissuing notes भनेको छ, torn, defaced or excessively soiled notes will not be reissued भनेको कुनै पनि टोर्न, डिफेस अथवा एक्सेसिभली सोइल्ड नोट्स छ भने तिनीहरू चाहिँ रिइस्यु गरिने छैन। मिन्टिङ अफ कोइन्स भनेको छ, the bank may mint coins of various metals or metal mixtures with approval of Government of Nepal. ब्याङ्कले मिन्ट गर्न सक्छ, तर approval of Government of Nepal चाहिन्छ। फिगर साइज डेनोमिनेसनमा होइन, जेनरल अप्रुभल चाहिन्छ। Coins may be minted from foreign mints. Foreign मिन्ट्सहरू use गरेर approval of Government of Nepal लिएर फरेन मिन्ट्सहरू युज गरेर कोइन्सहरू मिन्टिङ गर्न सकिनेछ। एकचोटि मिन्ट गरिसकेको कोइनलाई रिमिन्ट गर्नु पऱ्यो भने गभर्मेन्ट अफ नेपालको चाहिँ अप्रुभल चाहिँदैन। Bank notes and coins are printed, minted and stored securely with proper safe keeping and destruction of old or unusable currency चाहिँ एज प्रिस्क्राइब बाई ब्याङ्क गरिनेछ। सेफ किपिङ पनि ब्याङ्कले गर्नेछ र डिस्ट्रक्सन गर्नु पऱ्यो भने पनि एज पर the के अरे त्यो रेगुलेसन अथवा प्रोसिजर प्रिस्क्राइब बाई ब्याङ्क अनुसार गरिनेछ। कोइनको फिचरहरू, face size, value, weight and features of the coin चाहिँ डिटरमाइन्ड बाई बोर्ड हुनेछ। त्यसपछि bank notes and coins issued by the bank must be accepted as legal tender in repayment of all public and private debts within Nepal भनेर भनेको छ। ब्याङ्क नोट जुन इस्युड बाई ब्याङ्क हुन्छ, त्यो चाहिँ लिगल टेन्डरको रूपमा चाहिँ एक्सेप्ट गर्नुपर्नेछ प्राइभेट अथवा पब्लिक डेट्सहरू रिपे गर्नको लागि अल विदिन नेपाल। त्यसपछि जाउँ 56मा। 56मा करेन्सी एक्सचेन्ज भनेको छ, NRB will exchange bank notes or coins of legal tender in Nepal without fee or charge. Without fee or charge चाहिँ उसले करेन्सी एक्सचेन्ज गर्नुपर्नेछ, आइदर सेम डेनोमिनेसनको अथवा इक्वल डिफ्रेन्ट डेनोमिनेसनको अफ इक्वल भ्यालु, सेम डेनोमिनेसनको अथवा of or of different denomination of equal value भनेको छ। सोइल्ड अथवा काउन्टरफेट करेन्सी, यो इम्पोर्टेन्ट छ। सोइल्ड अथवा काउन्टरफेट करेन्सी इम्पोर्टेन्ट छ। त्यसमा चाहिँ के ध्यान दिनु पऱ्यो भन्दाखेरि कुनै ब्याङ्कले चाहिँ विथड्र, डिस्ट्रोय अथवा रिप्लेस, विथड्र, डिस्ट्रोय अथवा रिप्लेस, विथड्र, डिस्ट्रोय अथवा रिप्लेस गर्न सक्छ सोइल्ड अथवा काउन्टरफेट करेन्सी, सोइल्ड अथवा counterfeit currency. The bank may withdraw, destroy or replace, bank may withdraw, destroy or replace soiled or counterfeit currency, soiled अथवा काउन्टरफेट करेन्सी। त्यसपछि currency torn, defaced and damage, currency that is torn, defaced अथवा ड्यामेज मोर देन 50% छ भने त्यस्तो रिप्लेस गरिँदैन। यदि टोर्न, डिफेस अथवा ड्यामेज भएको छ मोर देन 50% भने त्यस्तो करेन्सीहरू रिप्लेस गरिँदैन। काउन्टरफेट करेन्सी अथवा अल्टर करेन्सीहरू पनि रिइन्बर्स गरिँदैन। काउन्टरफेट करेन्सी अथवा अल्टर करेन्सीहरू पनि रिइन्बर्स गरिँदैन। The bank can forfeit currency, the bank can forfeit currency without compensation. Without compensation चाहिँ ब्याङ्कले फर्फेट गर्न सक्छ करेन्सीहरू। The bank can forfeit counterfeit currency without compensation. A counterfeit coin refers to the duplicate or altered coin mimicking the official currency. Counterfeit currency भनेको मिमिक गर्ने अथवा अल्टर्ड करेन्सीलाई भनिन्छ। अनि त्यसपछि काउन्टरफेट करेन्सीहरू चाहिँ रिइन्बर्स गरिने छैन र त्यसलाई चाहिँ काउन्टरफेट करेन्सीहरू फर्फेट गरिनेछ without paying compensation. The bank चाहिँ रेस्पोन्सिबल हुन्छ maintaining currency stock and regularly supplying the sufficient bank notes and coins to meet the demand. उसले चाहिँ करेन्सी स्टक मेन्टेन गर्नुपर्छ र रेगुलरली सप्लाई गर्नुपर्नेछ ब्याङ्क नोट्स र कोइन एनआरबीले। The bank must maintain an account of the total bank notes in the circulation, separating them with monetary liability. Monetary लायबिलिटीलाई चाहिँ सेपरेट गरेर ब्याङ्क नोटको अकाउन्ट पनि मेन्टेन गर्नुपर्नेछ। करेन्सी रिकल मोदीले गरेको, इन्डियामा गरेको डिमोनेटाइजेसनवाला पोइन्ट हो। सेक्सन 60मा फर्स्टमा चाहिँ इक्वल भ्यालु रिकल गर्न सक्छ, इक्वल भ्यालु रिकल गर्न सक्छ, प्रायर नोटिस दिनुपर्छ, प्रायर नोटिस दिनुपर्छ prescribing the time during which त्यो करेन्सी चाहिँ एक्सचेन्ज गरिन्छ। त्यसपछि एकचोटि त्यसरी कल गरिसकेको करेन्सीहरू चाहिँ ceases to be the legal tender हुन्छ र त्यसरी लिगल टेन्डर सिज गरेको करेन्सीहरू चाहिँ ब्याङ्कले डिस्ट्रोय र डेमोलिस गर्न सक्छ, इन्क्लुडिङ काउन्टरफेट करेन्सीहरू। So the bank can recall banknotes and coins. The bank can recall banknotes and coins in circulation and replace them with others of equal value and replace them with others of equal value. Equal value सँग रिप्लेस गर्न सक्छ रिकल गरेर भनेको छ। त्यसपछि चाहिँ के छ भन्दाखेरि a public notice specifying the period during which the currency must be exchange चाहिँ पब्लिक नोटिस चाहिँ पब्लिस गर्नुपर्छ, पब्लिक नोटिस पब्लिस गर्नुपर्छ स्पेसिफाइङ the के अरे पिरियड ओभर which त्यो करेन्सी चाहिँ एक्सचेन्ज गरिनेछ, त्यो पिरियड स्पेसिफाई गरेर पब्लिक नोटिस दिनुपर्नेछ। त्यसपछि चाहिँ ब्याङ्क नोट्स अथवा कोइन्सहरू, ब्याङ्क नोट्स अथवा कोइन्सहरू चाहिँ लिगल टेन्डर हुनुबाट सिज हुन्छन् आफ्टर the prescribe period. त्यसपछि ब्याङ्क नोट चाहिँ डिस्ट्रोय अथवा डिमोलिस गर्न सकिनेछ रिकल्ड, त्यो रिकल्ड करेन्सी छ अथवा डिफेक्टिभ करेन्सी छ भने। अब अर्को इम्पोर्टेन्ट सेक्सन छ, रिप्रोडक्सन र काउन्टरफेटिङ चाहिँ पोसिबल हुँदैन भनेर सेक्सन 61मा चाहिँ no person is allowed to forge, counterfeit or alter गर्न मिल्दैन, एफसिए गर्न मिल्दैन, एफसिए गर्न मिल्दैन, एफसिए गर्न मिल्दैन, फोर्ज, काउन्टरफेट अथवा अल्टर गर्न मिल्दैन। के के ब्याङ्क नोट, कोइन्स, यसमा याद गर्नुपर्ने भन्दाखेरि जेनरली ब्याङ्क नोट आउँछ दिमागमा, तर चेक, पेमेन्ट कार्ड्सहरू पनि इन्क्लुड गर्छ, चेक, पेमेन्ट कार्ड्सहरू पनि यो भित्र इन्क्लुड गर्छ भनेर भन्नु पर्यो। अथवा त्यस्तो कुराहरूमा एसिस्ट पनि गर्न हुँदैन। No person is allowed to forge, counterfeit or alter bank notes, coins, cheques or payment cards or assist in these acts भनेको छ। त्यसपछि टिआइपी गर्न मिल्दैन, टिआइपी गर्न मिल्दैन, टिआइपी पहिला एफसिएलाई टिप दिन मिल्दैन, एफसिएलाई टिप दिन मिल्दैन, एफसिएलाई टिप दिन मिल्दैन। एफसिए भनेको फोर्ज, काउन्टरफेट र अल्टर गर्न मिलेन। ब्याङ्क नोट, कोइन्स, चेक्स अथवा पेमेन्ट कार्ड्सहरू अथवा त्यस्तो कुराहरूमा असिस्ट गर्न मिलेन। टिप भनेको ट्रान्सपोर्ट, इस्यु र पोजेस गर्न मिल्दैन, ट्रान्सपोर्ट, इस्यु र पोजेस गर्न मिल्दैन, ट्रान्सपोर्ट, इस्युज र पोजेस गर्न मिल्दैन। के काउन्टरफेट करेन्सीहरू अथवा मटेरियलहरू फर म्यानुफ्याक्चरिङ it, त्यसलाई काउन्टरफेट करेन्सीहरू चाहिँ पोजेस, टिप भनेको ट्रान्सफर, इस्यु र पोजेस गर्न मिल्दैन। काउन्टरफेट करेन्सीहरू अथवा मटेरियल फर म्यानुफ्याक्चरिङ it अथवा material for manufacturing it, cheques or cards is prohibited भनेर भन्यो। त्यसपछि त्यस्तो टाइपको ब्याङ्क नोट्सहरू बनाउने अथवा कुनै पनि अब्जेक्ट्स बनाउने जसले इमिटेट गर्छ ब्याङ्क नोट अथवा करेन्ट कोइन्सलाई भने त्यस्तोको लागि written permission, prior written permission अथवा अथोराइजेसन फ्रम एनआरबी चाहिन्छ र ब्याङ्कले नेसेसरी एक्सन्सहरू लिन सक्छ to prevent the issue of counterfeit or fake नोट्सहरू चाहिँ बाई इस्युङ अप्रोप्रिएट अर्डर्स अथवा डाइरेक्टिभ्सहरू इस्यु गरेर भनेको छ। Creating objects to imitate bank notes, coins or cheque or payment cards requires prior written authorization from bank. The bank may take Action to prevent the issue of the counterfeit currency or fake notes by issuing the appropriate orders अथवा डिरेक्टिभ्स भनेको छ। अब फरेन एक्सचेन्ज 62 देखि जाऊँ। यो खासै गाह्रो छैन, त्यसैले हामी सरसर्ती पढेर जान्छौँ। पहिला लाइसेन्सको कुरा गर्छ, फरेन एक्सचेन्जभित्र के के पर्छ त्यस्ता कुराहरू गर्छ। सो फरेन एक्सचेन्ज फर्स्टमा management of the foreign exchange भनेको छ। ब्याङ्कसँग फुल अथोरिटी हुन्छ फरेन एक्सचेन्जको लागि, ब्याङ्कसँग फुल अथोरिटी हुन्छ फरेन एक्सचेन्जको लागि। त्यो भनेको छ ब्याङ्क हेज फुल अथोरिटी के के गर्नलाई, formulate implement, formulate implement, formulate implement and enforce foreign exchange policy in Nepal. पहिला पोलिसीसँग रिलेटेड फुल अथोरिटी हुन्छ, पहिला पोलिसीसँग रिलेटेड फुल अथोरिटी हुन्छ। Bank has full authority to formulate, implement and enforce the foreign exchange policy in Nepal. The bank has following powers related to the management of foreign exchange. Foreign exchange म्यानेजमेन्टको लागि चाहिँ ब्याङ्कले फलोइङ कामहरू गर्न सक्छ। फर्स्टमा त पोलिसीहरू नै बनाएर इन्फोर्स र फर्मुलेट गर्न सक्छ भन्ने भइहाल्यो। त्यसपछि कुन कुन पावर छ भनेर भनेको छ। पहिला उसले लाइसेन्स फरेन एक्सचेन्ज डिलरहरूलाई लाइसेन्सहरू चाहिँ इस्युहरू गर्न सक्छ। Issuing license for foreign exchange transaction made under this act or other any laws भनेको छ। त्यसपछि रुल र डाइरेक्टिभ्सहरू भइहाल्यो। रुल्स अथवा बाइलोजहरू फ्रेम गर्न सक्छ टु रेगुलेट डिलिङ। रुल्स अथवा बाइलोजहरू के गर्न सक्छ, फ्रेम गर्न सक्छ, regulate dealings in foreign exchange transaction. त्यसपछि डाइरेक्टिभ्सहरू इस्युहरू गर्न सक्छ, अर्डरहरू इस्यु गर्न सक्छ अथवा सर्कुलरहरू इस्यु गर्न सक्छ। Issuing directives, order or circular, issuing directives, orders or circular to के गर्नलाई, to regulate the foreign exchange डिलिङ्सहरूको लागि। त्यसपछि inspect, supervise, monitor, inspect, supervise, monitor गर्न सक्छ फरेन एक्सचेन्ज डिलरहरूलाई। लाइसेन्स दिइसकेपछि के गर्नु पर्यो, इन्सपेक्ट, सुपरभाइज, मोनिटरिङ गर्नु पर्यो। त्यसपछि लिमिटहरू, टर्म्स एन्ड कन्डिसनहरू चाहिँ सेट गर्न सक्छ। Limit, terms and condition for the transaction by foreign exchange dealer prescribe गर्न सक्छ। Prescribing the system of determining the foreign exchange rate, नेपालमा कसरी फरेन एक्सचेन्ज रेट निकाल्ने त्यो सिस्टम पनि प्रेसक्राइब गर्न सक्छ भन्नु पर्यो। अब यसमा याद गर्नुपर्ने कुरा, पहिला लाइसेन्स डिलरसँग पहिला त्यसलाई लाइसेन्स इस्यु गर्छ, टर्म्स एन्ड कन्डिसन र लिमिटहरू चाहिँ प्रेसक्राइब गर्छ ट्रान्ज्याक्सनको लागि। त्यसपछि इन्सपेक्ट, सुपरभाइज र मोनिटर गर्छ। अब त्यसपछि रुल्समा बाँध्नु पर्यो, त्यसैले रुल्स र बाइलोज इस्यु गर्छ र इन्सपेक्ट र डाइरेक्टिभ अर्डर र सर्कुलर्सहरू पनि इस्यु गर्छ र फरेन एक्सचेन्ज रेट क्यालकुलेट गर्ने सिस्टम पनि प्रेसक्राइब गर्छ। Details of the forex detail भनेको छ the bank requires license holder to submit detail of, bank चाहिँ रिक्वायर गर्छ लाइसेन्स होल्डरलाई सबमिट गर्नुपर्छ detail particulars of the foreign currency र रिलेटेड ट्रान्जेक्सनहरूको सबै डिटेलहरू चाहिँ मलाई दिए भनेर रिक्वायर गर्न सक्छ। त्यसपछि duration, documents and format for submission चाहिँ एनआरबीले नै प्रेसक्राइब गर्छ। डकुमेन्ट्स डिटेल्सहरू र ड्युरेसन र फर्मेट चाहिँ कस्तो दिने भनेर त्यो डिटेलको एनआरबीले नै प्रेसक्राइब गर्छ। त्यसपछि लाइसेन्स होल्डरहरूले चाहिँ कम्प्लाई गर्नुपर्छ सबमिसन रिक्वायरमेन्टहरू। त्यसपछि dealing in the foreign exchange section 65 छ। The bank may purchase, sell, purchase अथवा सेल गर्न सक्छ फरेन एक्सचेन्ज, गोल्ड अथवा प्रिसियस मटेरियल मेटल्स भनेको छ। The transaction may occur, transaction चाहिँ स्पटमा पनि गर्न सकिन्छ, एडभान्स स्टक, एडभान्स एक्सचेन्ज रेटमा पनि गर्न सकिन्छ, स्वापमा पनि गर्न सकिन्छ, अप्सनमा पनि गर्न सकिन्छ र सिमिलर इन्स्ट्रुमेन्टहरू इन्क्लुडिङ क्यास अर नेगोसिएबल इन्स्ट्रुमेन्टमा भनेको छ। Bank may purchase or sell foreign exchange, ब्याङ्कले पर्चेज अथवा सेल गर्न सक्नेछ फरेन एक्सचेन्जहरू। ब्याङ्कले पर्चेज अथवा सेल गर्न सक्नेछ फरेन एक्सचेन्जहरू, गोल्ड अथवा प्रिसियस मेटलहरू, गोल्ड अथवा प्रिसियस मेटलहरू, गोल्ड अथवा प्रिसियस मेटलहरू।
त्यसपछि ट्रान्जेक्सनहरू अकर हुन सक्छ spot advance exchange rate, spot exchange रेटमा अथवा एडभान्स एक्सचेन्ज रेटमा, स्वापमा, अप्सनमा अथवा सिमिलर इन्स्ट्रुमेन्टहरूमा, इन्क्लुडिङ क्यास अथवा नेगोसिएबल इन्स्ट्रुमेन्ट, इन्क्लुडिङ क्यास अथवा नेगोसिएबल इन्स्ट्रुमेन्ट, इन्क्लुडिङ क्यास अथवा नेगोसिएबल इन्स्ट्रुमेन्ट। ब्याङ्कले अफेक्ट गर्न सक्छ पर्चेज अथवा सेल्स अफ फरेन एक्सचेन्ज। ब्याङ्कले अफेक्ट गर्न सक्छ पर्चेज अथवा sales of foreign exchange on the spot अथवा advance exchange rate, swap, option अथवा सिमिलर इन्स्ट्रुमेन्टहरू युज गरेर। त्यसपछि ब्याङ्कले फिक्स गर्न सक्छ बाइङ र सेलिङ रेटहरू on the basis of limitation and condition prescribed for the forex transaction भनेको छ। फरेन अब 66मा चाहिँ फरेन एक्सचेन्जभित्र के पर्छ? 66, 66, 66, 66, 66, यो सेक्सन बिर्सिन सक्छ, याद पनि गर्नु पऱ्यो, भेरी इम्पोर्टेन्ट छ। फरेन एक्सचेन्ज रिजर्भमा के के कुरा पर्छ? फरेन एक्सचेन्ज रिजर्भमा के के कुरा पर्छ? फरेन एक्सचेन्ज रिजर्भमा के के कुरा पर्छ र त्यसको म्यानेजमेन्ट कसरी गरिन्छ? र त्यसको म्यानेजमेन्ट कसरी गरिन्छ? यो भित्र पर्छ दुईवटा फरेन जिएफको स्पेसल बिल्सहरू आयो, दुईवटा फरेन जिएफको स्पेसल बिल्सहरू आयो, दुईवटा फरेन करेन्सी, आफूसँग राखेको फरेन करेन्सी, अरूसँग राखेको फरेन करेन्सी। जीबाट गोल्ड, सिल्भर, मेटल्सहरू भइहाल्यो। त्यसपछि एफबाट forward purchase option, repurchase, future अप्सन्सहरू भइहाल्यो। स्पेसलबाट special drawing rights held by bank in International Monetary Fund भइहाल्यो। र बिल्सबाट bills of exchange, promissory note, certificates, debt बोन्ड्सहरू, debt इन्स्ट्रुमेन्टहरू issued by any debtor and held by bank भनेको छ। The bank shall manage the foreign exchange reserves and which includes के foreign currencies held by bank, held by or for the account of bank भनेको ब्याङ्ककै अकाउन्टमा राखेको फरेन करेन्सिजहरू, foreign currencies held in the accounts of the bank in foreign central bank, in foreign central bank or any foreign ब्याङ्क्सहरूमा भएको फरेन करेन्सिजहरू कसको के अरे नाममा, कसको अकाउन्टमा? एनआरबीको अकाउन्टमा। त्यसपछि gold and silver, sorry, gold and precious metal, gold and precious metals held by or for the account of the bank, gold and precious metals, gold and precious materials held by or for the account of bank भनेको छ। Forward purchase or repurchase agreement, forward purchase or repurchase agreement with foreign central bank, with foreign central bank or international institutions and foreign and futures and options contracts providing for the payment in freely convertible currency, freely convertible currencies payment provide गर्ने forward purchase, forward repurchase agreement with foreign central banks अनि फरवर्ड फ्युचर्स र अप्सन्सहरू। Special drawing rights held by bank, special drawing rights held by bank at the International Monetary Fund IMF, bills of exchange, promissory notes, certificate of deposit, bonds and debt instrument issued by any debtors and held by bank भनेको छ। अब फरेन एक्सचेन्ज रिजर्भ म्यानेजमेन्ट भनेको छ। NRB shall consider its capital and liquidity. एनआरबीले consider गर्नुपर्नेछ, एनआरबीले कन्सिडर गर्नुपर्नेछ क्यापिटल र लिक्विडिटी। एनआरबीले कन्सिडर गर्नुपर्छ के? क्यापिटल र liquidity for selecting the assets for the forex reserve to maximize the earning. Earning maximize गर्नलाई चाहिँ क्यापिटल र लिक्विडिटीहरू चाहिँ कन्सिडर गर्नुपर्नेछ फरेक्स रिजर्भमा के के कुरा राख्ने भनेर। त्यसपछि चाहिँ ब्याङ्कले मेन्टेन गर्नुपर्नेछ international reserve. The bank must maintain international reserves at the level adequate for executing monetary and exchange rate policies for prompt settlement of the international transaction. यो पोइन्ट पनि बिर्सिन सक्छ। ब्याङ्कले चाहिँ कति बनाउने त, कति के अरे फरेन एक्सचेन्ज मेन्टेन गर्ने त भनेर भन्दाखेरि इन्टरनेसनल रिजर्भहरू कति मेन्टेन गर्ने भन्यो भने चाहिँ at the level required, at the level required, at the level required at the level required for executing monetary and exchange rate policies and prompt settlement of the international transaction. यदि इन्टरनेसनल रिजर्भ्सहरू डिक्लाइन हुन्छ to a level that is threatening to the monetary policy, to a level that is threatening to the के अरे, if international रिजर्भ्सहरू, यदि इन्टरनेसनल रिजर्भहरू डिक्लाइन हुन्छ, यदि इन्टरनेसनल रिजर्भहरू डिक्लाइन हुन्छ टु अ लेभल is, यदि इन्टरनेसनल रिजर्भ्सहरू डिक्लाइन हुन्छ to a level that is threatening to the monetary policies and international transaction settlement, त्यो पर्टिकुलर केसमा चाहिँ एनआरबीले रिपोर्ट सबमिट गर्नुपर्नेछ गभर्मेन्ट अफ नेपाललाई with causes and recommendation to address the issue. एनआरबीले continue गर्नुपर्छ रिपोर्ट गभर्मेन्ट अफ नेपाललाई अन्टिल the situation चाहिँ रेक्टिफाई हुँदैन। NRB must include foreign exchange रिजर्भलाई चाहिँ ब्यालेन्स सिटमा इन्क्लुड गर्नुपर्नेछ भनेको छ। अब डेट बोन्ड्स इस्युएन्स भनेको छ। The bank may issue debt bonds denomination in gold or foreign currency with approval of Government of Nepal for specific पर्पजहरूको लागि चाहिँ ब्याङ्कले डेट बोन्ड्सहरू चाहिँ इस्यु गर्न सकिनेछ भनेर भनेको छ। टाइप, ड्युरेसन र payment terms and other relevant details चाहिँ प्रिस्क्राइब अनुसार हुनेछ। इन्टरनेसनल क्लियरिङ एन्ड पेमेन्ट्स भनेर एग्रिमेन्ट्स भनेको छ। The bank may enter into clearing and payment agreements with public and private clearing unions abroad we either for its own account or on the behalf of Government नेपालको लागि चाहिँ इन्टरनेसनल पेमेन्ट गर्नलाई एग्रिमेन्टहरू के गर्न सक्छ, इन्टर गर्न सक्छ आफै अथवा on the behalf of Government of Nepal. त्यसपछि ब्याङ्कले, the bank may also enter into the necessary agreements to fulfill the objectives of these clearing and payments agreement भनेको छ। त्यसपछि जाउँ रिलेसन विथ गभर्मेन्ट। गभर्मेन्टसँग चाहिँ कस्तो रिलेसन राख्ने छ, गभर्मेन्टसँग चाहिँ कस्तो रिलेसन राख्ने छ एनआरबीले 69बाट 75 भनेको छ। दुईवटा एसीको बिल राख्छ, दुईवटा एसीको बिल राख्छ। एबाट advisor agent, advisor agent, advisor agent र एडभाइजर एजेन्ट। एडभाइजर एजेन्ट कस्तो कस्तो एजेन्ट? फाइनेन्सियल एजेन्ट र फिस्कल एजेन्ट, फाइनेन्सियल एजेन्ट र के अरे फिस्कल एजेन्ट। त्यसपछि बीबाट ब्याङ्कर, अनि त्यसपछि आइएल, बिआइएल भनेको छ। अर्को सीबाट कन्सल्टेसन र कलेक्सन भनेको छ, कन्सल्टेसन र कलेक्सन भनेको छ। बीबाट चाहिँ हाम्रो ब्याङ्कर भइहाल्यो। सीबाट क्रेडिट दिने भइहाल्यो। अर्को एफबाट फाइनेन्सियल इन्फर्मेसन, आईबाट इन्फर्मेसन, फाइनेन्सियल इन्फर्मेसन र एलबाट चाहिँ हाम्रो के छ? एलबाट law reform, law reform, law reform, law reform. सीबाट deposit कलेक्सनहरू पनि त्यहीभित्र पऱ्यो। सो टु एसीको बिल, टु एसीको बिल, टु एसीको बिल। एबाट advisor, fiscal agent, financial agent र ब्याङ्करहरू आइहाल्यो र सीबाट क्रेडिट, कन्सल्टेसन, अनि त्यसपछि डिपोजिट कलेक्सन आइहाल्यो। बीबाट चाहिँ ब्याङ्कर भइहाल्यो, आईबाट फाइनेन्सियल इन्फर्मेसन भइहाल्यो, एलबाट लोनहरू दिन सक्छ अथवा ल रिफर्महरू गराउन सक्छ भन्ने कुरा आयो। त्यसपछि ब्याङ्कर एन्ड 75मा चाहिँ उसले लोन दिन सक्छ भन्ने कुरा छ, क्रेडिट दिन सक्छ, पहिला दिँदैन त्यहाँबाट। ब्याङ्कर, एडभाइजर र फाइनेन्सियल एजेन्ट भनेको छ। The bank is the banker, financial advisor and agent of the Government of Nepal. The Government of Nepal may consult the government, के अरे, consult the bank. Government of नेपालले कन्सल्ट गर्नुपर्छ ब्याङ्कसँग on the matters within the jurisdiction and duties of the bank to advise Government of Nepal while preparing the budget. Consult with the एनआरबीसँग consult गर्नुपर्नेछ गभर्मेन्ट अफ नेपालले डोमेस्टिक डेटहरू इस्यु उठाउँदाखेरि अथवा ओडिजहरू इस्यु गर उठाउँदाखेरि भनेर भनेको छ। द ब्याङ्कले प्रि बजेट रिभ्यूहरू, bank shall submit an annual pre budget review. उसले चाहिँ प्रि बजेट रिभ्यू चाहिँ के गर्नुपर्छ? हाम्रो ब्याङ्क, के अरे, एनआरबीले चाहिँ एउटा सबमिट गर्नुपर्ने छ annual pre budget review Government of नेपाललाई on each economic and financial matter. On each economic र फाइनेन्सियल म्याटरमा चाहिँ उसले प्रि बजेट रिभ्यू रिपोर्ट चाहिँ गभर्मेन्ट अफ नेपाललाई दिनुपर्नेछ।
अनि consultation with the external debt भनेको छ। यदि कुनै पनि एक्सटर्नल डेटहरू चाहिँ गभर्मेन्ट अफ नेपालले लिन खोजिरहेको छ भने के अरे ब्याङ्कले चाहिँ कन्सल्ट गर्नुपर्नेछ एक्सटर्नल लोनसँग related, including amount, terms and repayment. Government of Nepal public र प्राइभेट इन्स्टिट्युसनहरूले इन्फर्म गर्नुपर्नेछ। फरेक्स लायबिलिटीसँग रिलेटेड ब्याङ्कले एक्सेप्ट गर्न सक्नेछ डिपोजिट्सहरू from Government of Nepal and specific एन्टिटिजहरूबाट। It may authorize, बिएफआइजहरूलाई authorize गर्न सक्छ रिलेटेड ट्रान्जेक्सनको लागि। फिस्कल एजेन्ट भनेको चाहिँ मार्केटिङ, पर्चेस अथवा sales of the debt bonds issued by Government of Nepal to act as registrar and transfer agent भनेर भनेको छ। Payment of principal, interest and other fees of the debt bonds and other necessary फङ्सनहरू पनि के अरे उसको हुन्छ, हाम्रो ब्याङ्क एनआरबीको हुन्छ, गभर्मेन्ट अफ नेपालसँग रिलेटेड। त्यसपछि फाइनेन्सियल इन्फर्मेसन भनेको छ। The bank can request data, statistics and documents. The bank can request data, statistics and document. The bank can request data, statistics and documents from relevant entities which must comply. Consultation with the law reform भनेको छ। The bank may be consulted, the bank may be consulted, the bank may be consulted on laws related to the monetary policies, on laws related to the monetary policies and credit with the foreign exchange, credit with the foreign exchange and banking भनेको छ। The bank may be consulted, the bank may be consulted on the laws related to the monetary policies, credit, foreign exchange and banking भन्ने कुराहरूमा चाहिँ कन्सल्ट गरिनेछ र it can propose new law र नयाँ लहरू पनि प्रपोज गर्नेछ र अमेन्डमेन्टहरू पनि प्रपोज गर्नेछ भनेर भनेको छ। त्यसपछि जाउँ क्रेडिटवाला, credit to Government of Nepal and debt bonds भनेर भनेको छ। गभर्मेन्ट अफ नेपाललाई यसलाई चाहिँ एउटा प्राइमेरी टिचरहरूले, टिचर प्राइमेरीवाला टिचरले चाहिँ छुट्टी मागे जस्तो, स्टडी ग्याप मागे जसरी पढ्नु पऱ्यो। त्यो भनेको फर्स्टमा चाहिँ माग्छ, फर्स्टमा चाहिँ म्यानेजरले नो नो भन्छ, तर त्यसपछि भन्छ तिमीले 180 दिनसम्म चाहिँ लिभ ल्याऊ, तर तिम्रो 5% अफ रेभिन्यू चाहिँ डिडक्ट गर्नेछु, 5% of the previous revenue, previous year revenue चाहिँ डिडक्ट गर्नेछु भनेर भन्छ। तर के अरे इम्प्लोइले के भन्छ, तर यो त इन्टरनेसनल कोर्स हो, मलाई लङ टर्म लिभ चाहिन्छ भनेर भन्छ। म्यानेजरले यस्तो इन्टरनेसनलसँग रिलेटेड हो भने चाहिँ के अरे डेट बोन्डहरू चाहिँ साइन गराउँछ, डेट वर्क बोन्डहरू साइन गराउँछ र 10% of previous revenue deduct गरिदिन्छु भन्छ। तर एउटै कन्डिसनमा के भन्छ भन्दाखेरि यदि त्यसले चाहिँ प्राइमेरी अथवा सेकेन्ड्रीमा चाहिँ फेरि पढाउँछ भने त्यस्तो 10% चाहिँ डिडक्सन गर्दैन भनेर भनेको छ। त्यसैले सर्लक्कै यो त्यो पोइन्टहरूबाट पढ्दाखेरि चाहिँ ब्याङ्कले प्रोभाइड गर्ने छैन। NRB shall not provide financial assistance to the Government of Nepal except when allowed, except when allowed shall not provide कुनै पनि financial assistance to the Government of Nepal. Short term credit चाहिँ दिन सक्छ, 180 दिनभित्रको, 180 दिनको सर्ट टर्म क्रेडिट दिन सक्छ, 180 दिनको सर्ट टर्म क्रेडिट दिन सक्छ। ओडी लिमिट चाहिँ 5% of the previous revenue हुनुपर्नेछ। ओडी लिमिट चाहिँ 5% of the previous revenue हुनेछ र 180 दिनभित्र तिर्नुपर्नेछ। लङ टर्म क्रेडिट चाहिँ प्रोभाइड गरिनेछ। Subscription and payments related to the international membership, नेपालको international membership in international organization, international अर्गनाइजेसनमा नेपालको मेम्बरसिपको लागि को सब्सक्रिप्सन र पेमेन्टको लागि चाहिँ लङ टर्म क्रेडिट दिइनेछ र क्रेडिट इन नेप्लिज रुपिजै दिनुपर्नेछ, नेप्लिज रुपिजमै क्रेडिट दिनुपर्नेछ र negotiable instrument as security and interest rate at market rate दिनुपर्नेछ र ब्याङ्कले चाहिँ डेट बोन्ड पर्चेज चाहिँ गर्नेछ फर प्रोभाइडिङ the credit र त्यो चाहिँ 10%भन्दा माथि एक्सिड गर्ने छैन अफ प्रिभियस इयर रेभिन्यू। तर एक्सेप्सन छ भनेको कुन कुन केसमा चाहिँ कुनै पनि काउन्टरफेट कुन पनि के गर्ने छैन भन्दाखेरि काउन्ट गरिने छैन अन्डर 10 रुल। दुईवटा कुराहरू, एउटा प्राइमेरी भनेको पर्चेजेस गरेको छ प्राइमेरी मार्केटबाट स्टेबलाइज गर्नलाई, 60 दिनभित्र बेच्ने इन्टेन्सनले, 60 दिनभित्र बेच्ने इन्टेन्सनले प्राइमेरी मार्केटबाट स्टेबलाइजेसनको अफ the मार्केटको लागि किनेको छ भने त्यो काउन्ट हुँदैन। सेकेन्ड्री मार्केटमा पर्चेजेस गरेको छ भने ओपन मार्केट अपरेसनको लागि र अन्डर मोनिटरी पोलिसी। अनि त्यसपछि डेट बोन्ड अलरेडी डेट बोन्डहरू जति पनि आफूले अलरेडी होल्ड गरेको छ at the commencement of this provision, त्यो पर्टिकुलर केसमा त्यति डेट बोन्डहरू भइहाल्यो। र purchase of secondary open market of पर अपरेसनको लागि पनि इन्क्लुड हुँदैन। प्राइमेरी मार्केटबाट पर्चेस गरेको द 60 दिनभित्र डिस्पोज गर्ने इन्टेन्सनले त्यो पनि पर्दैन। अब रेगुलेसन चाहिँ अस्ति हाम्रो प्रिटेस्टमा आएको क्वेसन हो, त्यसैले ध्यान दिएर पढौँ। रेगुलेसन चाहिँ के के गर्न सक्छ भनेर भनेको छ। यो 76देखि 83 सर्लक्कै सबै रेगुलेसन यहीँभित्र आउँछ। कहाँभित्र आउँछ भन्दाखेरि 83सम्म, 76देखि। सिआइडी एलआइसीमा छ, सिआइडी एलआइसीमा छ, सिआइडी चाहिँ एलआइसीमा छ, सिआइडी एलआइसीमा छ, CID in LIC, CID in LIC, सिआइडीले चाहिँ एलआइसी गरेको छ, सिआइडीले चाहिँ एलआइसी गरेको छ। अबाट चाहिँ एक्सेप्टिङ र depositing or giving, accepting deposit or giving credit भनेको छ। Accepting deposit or giving credit, bank approval चाहिन्छ। Bank approval for accepting deposit and giving or giving credit, accepting deposit and giving credit भनेको छ। ब्याङ्कको अप्रुभल चाहिँ चाहिनेछ, ब्याङ्कको अप्रुभल चाहिँ चाहिनेछ, ब्याङ्कको अप्रुभल चाहिँ चाहिनेछ के अरे एक्सेप्ट डिपोजिट एक्सेप्ट गर्नलाई अथवा लोनहरू प्रोभाइड गर्नलाई भनेको छ। त्यसपछि टर्म्स एन्ड कन्डिसन चाहिँ प्रेसक्राइब गर्नेछ ब्याङ्कले र त्यो चाहिँ फलो गर्नुपर्नेछ। ब्याङ्कले टर्म्स एन्ड कन्डिसन के गर्नेछ, प्रेसक्राइब गर्नेछ र त्यो टर्म्स एन्ड कन्डिसनहरू चाहिँ फलो गरिनुपर्नेछ भनेर भनेको छ। पहिला चाहिँ एक्सेप्ट डिपोजिटहरू एक्सेप्ट गर्नलाई र क्रेडिटहरू दिनलाई चाहिँ के चाहिन्छ, ब्याङ्कको अप्रुभल चाहिन्छ। त्यसमा रेगुलेसन गर्न सक्ने भयो। एउटा एक्सेप्टिङ डिपोजिट भइहाल्यो र क्रेडिटहरू दिनलाई सिआइडी याद गरे पनि त भइहाल्यो, डिपोजिट र लोन भनेर याद गरे भइहाल्यो, डिपोजिट र क्रेडिट भनेर सी र डीको क्रेडिट र डिपोजिट भइहाल्यो। अनि त्यसपछि आईबाट इस्युइङ डिबेन्चर्सहरू अथवा फाइनेन्सियल इन्स्ट्रुमेन्टहरू प्रायर अप्रुभल फ्रम एन ब्याङ्क चाहिन्छ फर इस्युइङ डिबेन्चर र फाइनेन्सियल इन्स्ट्रुमेन्टहरू। जो जो फाइनेन्सियल इन्स्ट्रुमेन्ट र डिबेन्चरहरू इस्यु गर्न खोजिरहेछ त्यसको लागि अप्रुभल चाहिन्छ। लोन लिनु पऱ्यो भने कुनै सेक्युरिटिजहरू इस्यु गरेर त्योमा पनि रेगुलेसन गर्छ। प्रायर अप्रुभल र टर्म्स एन्ड कन्डिसन प्रायर यसमा केही होइन, सबैमा प्रायर अप्रुभल र टिएनसी, प्रायर अप्रुभल र टिएनसी याद गर्नु पऱ्यो। Restriction on rate of interest लगाउन सक्छ। रेट अफ इन्ट्रेस्टमा चाहिँ कुनै रेगुलेसनहरू लगाउन सक्छ डिपोजिट र लोनमा चाहिँ। अनि अरेन्जमेन्ट प्रेसक्राइब बाई ब्याङ्क चाहिँ फलो गर्नुपर्नेछ। त्यसपछि license to be obtain by from bank भनेको छ। कमर्सियल बिएफआइजले अब्टेन गर्नुपर्नेछ लाइसेन्स, कमर्सियल बिएफआइजहरूले अब्टेन गर्नुपर्नेछ license from bank for banking र फाइनेन्सिङ ट्रान्जेक्सनको लागि। Terms and condition as prescribe भइहाल्यो, लाइसेन्स भइहाल्यो, लाइसेन्स। त्यसपछि आईबाट information to be furnish by bank भनेर भनेको छ। Bank must furnish the particulars and financial position as prescribe by the bank भनेको छ। ब्याङ्कले पब्लिस गर्नेछ त्यस्तो पर्टिकुलर्स भनेको छ। एटबाट क्रेडिट कन्ट्रोल छ, bank and financial system र क्रेडिट कन्ट्रोल भनेको छ। ब्याङ्कले इस्यु डिरेक्टिभ्सहरू गर्न सक्छ बिएफआइजहरूलाई, ब्याङ्किङ फाइनेन्सियल सिस्टम्सहरूलाई करेन्सी एन्ड क्रेडिट को लागि चाहिँ उसले डिरेक्टिभ्सहरू इस्यु गर्न सक्छ। कम्प्लायन्स विथ डाइरेक्टिभ्सहरू गर्नुपर्नेछ। र अर्को चाहिँ क्रेडिट टु प्रिस्क्राइब सेक्टरहरू गर्न सक्छ। त्यो भनेको bank must advance credit to the sectors prescribed by the bank भनेको छ। यदि क्रेडिट चाहिँ एडभान्स अथवा दिइँदैन भने बिलो अथवा बिलो प्रिस्क्राइब अमाउन्ट छ भने उसले फाइनहरू रिकभर गर्न सक्छ। Equivalent to the interest amount, equivalent to the interest amount छ, उसले फाइनहरू रिकभर गर्न सक्छ भनेर भनेको छ। एउटा डिपोजिट र क्रेडिटमा, डिपोजिट र क्रेडिटमा, त्यसपछि डिबेन्चर इस्यु गर्नलाई इन्ट्रेस्टको लागि सिआइडीको इन्ट्रेस्ट इन एलसी एलआइसी भनौँ न, सिआइडीको इन्ट्रेस्ट इन एलआइसी, सिआइडी भनेको कलेक्टिङ क्रेडिट र डिपोजिट भइहाल्यो। आईबाट डिबेन्चर इस्यु गर्ने वालामा रेगुलेसन भइहाल्यो। यसमा चाहिँ पहिला चाहिँ अप्रुभल चाहिन्छ भन्ने, त्यसपछि टर्म्स एन्ड कन्डिसन भन्ने सबैमा लगभग। त्यसपछि आईबाट इन्ट्रेस्ट रेटमा रेस्ट्रिक्सनहरू छ, एलबाट चाहिँ लाइसेन्सहरूमा भइहाल्यो, आईबाट इन्फर्मेसन, सीबाट चाहिँ क्रेडिट टु प्रिस्क्राइब सेक्टर, अर्को के छ, क्रेडिट कन्ट्रोल र ब्याङ्किङ फाइनेन्सियल सिस्टममा भनेर भने। यो के भयो? उसको रेगुलेटरी के अरे regulation of NRB over banking transaction भयो। ओभर ब्याङ्किङ ट्रान्जेक्सन चाहिँ कस्तो रेगुलेसन हुन्छ? अब चाहिँ रेगुलेटरी पावरहरू चाहिँ के के छ भनेर भन्नु पर्यो। यो दुवै चाहिँ हान्न सक्छ है, 79सम्मै हान्न सक्छ, 76बाट होइन, 79सम्मै हान्न सक्छ। अब रेगुलेटरी पावर के के छ भन्दाखेरि पहिला फुल रेगुलेटरी पावर छ अरे, रेगुलेट गर्नलाई फङ्सन र activities of commercial bank, commercial बिएफआइजको लाई रेगुलेट गर्न फुल पावर र अथोरिटी छ भनेर भन्नु पर्यो। उसले डिरेक्टिभ्स, बाइलज, रुल, अर्डर्सहरू, सर्कुलरहरू इस्यु गर्न सक्छ कमर्सियल बिएफआइजहरूलाई रेगुलेट गर्न। अनि त्यसपछि सबमिट गर्न सक्छ financial data, require submission of financial data, financial data require गर्न सक्छ। Balance sheet, income statement, financial ratios, restriction on credit and investment, risk bearing commitments र फाइनेन्सियल इन्स्ट्रुमेन्टहरू भइहाल्यो। त्यसको फाइनेन्सियल इन्फर्मेसनहरू, रिपोर्टहरू मलाई सबमिट गर भन्न पायो। एडिसनल रेगुलेटरी डाइरेक्टिभ्सहरू इस्यु गर्न सक्छ। फाइनेन्सियल रिपोर्टहरू कस्तो बनाउनुपर्छ, लोन्स एन्ड इन्भेस्टमेन्टको रेस्ट्रिक्सन कस्तो छ, फरेन एक्सचेन्ज पोजिसनहरू के छ, इलेक्ट्रोनिक पेमेन्टहरू कस्तो भइरहेछ, त्यो कुराहरूमा चाहिँ एडिसनल रेगुलेटरी डाइरेक्टिभ्सहरू इस्यु गराउँछ, कस्तो कस्तो मेन्टेन गर्नुपर्छ भनेर। प्रिभेन्सन फ्रम फाइनेन्सियल क्राइम्स भनेको छ। ब्याङ्कले डिरेक्टिभहरू इस्यु गर्न सक्नेछ एमएल र टिएफहरू रोक्नको लागि, including customer identification and risk management, customer identification र रिस्क म्यानेजमेन्ट, कस्टमर आइडेन्टिफिकेसन र रिस्क म्यानेजमेन्टको लागि। अनि त्यसपछि monitoring transaction and transfer डिपोजिट्सहरू भइहाल्यो। त्यसपछि power over bank and institution भनेको छ। उसले चाहिँ ब्याङ्कको चाहिँ यो यो पावर हुन्छ भनेर भनेको छ। ओभर बिएफआई लाइसेन्सहरू इस्यु गर्नलाई, सुपरभाइज, रेगुलेट अथवा रिभोक गर्नलाई लाइसेन्सहरू। त्यसपछि take over or place insolvent institution in trusteeship, ट्रस्टिसिपमा चाहिँ के गर्नलाई, राख्नको लागि भनौँ, take over or place insolvent इन्स्टिट्युसनलाई ट्रस्टिसिपमा राख्नको लागि, इन्सपेक्ट अथवा इन्भेस्टिगेट गर्नलाई फाइनेन्सियल रेकर्ड र ट्रान्जेक्सन, इन्सपेक्ट अथवा इन्भेस्टिगेट गर्नलाई फाइनेन्सियल रेकर्ड र ट्रान्जेक्सनहरू, require information from board members, official or employees for the supervision purpose भनेर भनेको छ। टु समअप याद गर्नु पऱ्यो, रेगुलेटरी पावरहरू के के हुन्छ, फुल, अनि त्यसपछि डाइरेक्टिभहरू इस्यु गर्न सक्ने, फाइनेन्सियल डेटाहरू माग्न सक्ने, additional regulatory power on financial डिरेक्टिभ्सहरू issue गर्न सक्ने, investment restriction, foreign exchange policy, electronic payment र फाइनेन्सियल रिपोर्टमा एमएल अथवा टिएफ जस्ता फाइनेन्सियल क्राइमहरू रोक्नलाई चाहिँ उसले के गर्न सक्छ, डाइरेक्टिभहरू इस्यु गर्न सक्छ। त्यसो भए म्याक्सिमम् डाइरेक्टिभ इस्यु नै गर्ने हो होइन, डाइरेक्टिभ इस्यु गर्न सक्छ फाइनेन्सियल डेटाहरू दियो भनेर, अनि फर्मेट कस्तो हुनुपर्छ, के के रेस्ट्रिक्सन छ भनेर पनि डाइरेक्टिभ इस्यु गर्न सक्छ। Prevention of financial crime, ML र टिएफहरू रोक्नको लागि चाहिँ उसले डाइरेक्टिभहरू इस्यु गर्न सक्छ। कस्टमर आइडेन्टिफिकेसन एन्ड भेरिफिकेसन र रिस्क म्यानेजमेन्टको लागि, तिनीहरूको ट्रान्जेक्सन मोनिटर गर्नको लागि र ट्रान्सफर डिपोजिट गर्नको लागि power over bank and institution भनेको छ। त bank has power to license गर्न दिनको लागि, सुपरभाइज गर्नलाई, रेगुलेट गर्नलाई अथवा लाइसेन्सहरू रिभोक गर्नलाई चाहिँ उसँग पावर हुन्छ। टेक ओभर इन्सोल्भेन्सी इन्स्टिट्युसनहरू इन्सपेक्ट इन्भेस्टिगेसन गर्नलाई र इन्फर्मेसन र बोर्डहरूबाट चाहिँ इन्फर्मेसन लिनको लागि। र इन्सपेक्सन चाहिँ 84मा छ। इन्सपेक्सन डाइरेक्ट 79बाट हामी 84मा जम्प गऱ्यौँ। इन्सपेक्सन चाहिँ गर्न पाउने र इन्सपेक्सन र सुपरभिजन चाहिँ बोर्डसँग छ। त्यो भनेको फर्स्टमा लजहरू इम्प्लिमेन्ट गर्न सक्छ। इन्सपेक्ट र सुपरभाइज कुनै पनि टाइममा गर्न सक्छ। फ्रेम र इम्प्लिमेन्ट गर्न सक्छ लजहरू, फ्रेम र इम्प्लिमेन्ट गर्न सक्छ लजहरू, इन्सपेक्ट र सुपरभाइज गर्न सक्छ कुनै पनि टाइममा, स्टेटमेन्ट्सहरू रेकर्ड गर्न सक्छ। त्यसपछि बिएफआईहरूले चाहिँ मस्ट प्रोभाइड डकुमेन्टहरू प्रोभाइड गर्नुपर्नेछ। इन्सपेक्सन रिपोर्ट गभर्नर र बिओडी दुवैलाई, इन्सपेक्सन रिपोर्ट गभर्नर र बिओडी दुवैलाई दिनेछ। बोर्डले चाहिँ इस्यु गर्नेछ appropriate action. The board can frame and implement the bylaws. The board can frame and implement the bylaws for the inspection and supervision. NRB may inspect and supervise BFIs at any time. BFIs must provide records, documents and electronic data provide गर्नुपर्नेछ। ब्याङ्कले रेकर्ड गर्नेछ रिटन स्टेटमेन्ट, ब्याङ्कले रेकर्ड गर्नेछ रिटन के अरे written statement from employees of BFI. Directive issued during inspection, इन्सपेक्सनमा गर्दाखेरि चाहिँ इस्यु गरेको डिरेक्टिभ्सहरू चाहिँ बिएफआइजहरूले फलो गर्नुपर्नेछ। इन्सपेक्सन रिपोर्ट चाहिँ सबमिट गर्नुपर्नेछ गभर्नर अफ नेपाललाई र त्यसपछि गभर्नर अफ नेपालले चाहिँ प्रेजेन्ट गर्नुपर्नेछ इन्सपेक्सन रिपोर्ट र रिपोर्ट के अरे report to BOD in next meeting. त्यसपछि बिओडीले चाहिँ इस्यु गर्नेछ appropriate direction to governor about actions to be taken against the BFIs भनेर भनेको छ। त्यसपछि एक्सचेन्ज अफ म्युचुअल कोअपरेसन भनेको छ। The bank may exchange cooperation with the foreign supervisory authorities. It may exchange notices or information with foreign supervisory authorities with confidentiality भनेको छ। May cooperate with the financial policy regulatory institution भनेर भनेको छ। टु सम अप यो मेन मेन पोइन्टमा, त्यसपछि हामी अर्को पार्टमा चाहिँ यो मेन मेन इम्पोर्टेन्ट पार्टहरू जुन क्याप थ्रीको पार्टहरू हो, त्यो चाहिँ कभर गर्छौँ। सो सर्लक्कै हामी 80 बिचको सेक्सनहरू भनेको हामी यहाँबाट याद गर्नु पऱ्यो। पहिला चाहिँ रिलेसन विथ बिएफआई के हुन्छ, टु एसी बिल हुन्छ भनेर बुझ्नु पऱ्यो। एबाट एडभाइजर हुन्छ, एबाट के अरे एजेन्ट हुन्छ, फेरि फाइनेन्सियल एजेन्ट हुन्छ। त्यो भनेको इस्यु सिस्यु गर्दाखेरि काम लाग्ने भयो, उसले डेट बोन्ड्सहरू इस्यु गर्दाखेरि। सीबाट कलेक्सन अफ डिपोजिट, सीबाट के अरे हाम्रो डिपोजिट कलेक्सनहरू आउन सक्छ, अनि कन्सल्टेसन इन एक्सटर्नल डेप्ट र क्रेडिटहरू प्रोभाइड गर्ने कुरा भइहाल्यो। त्यसपछि बीबाट चाहिँ ब्याङ्कर हो, अनि आईबाट चाहिँ इन्फर्मेसनहरू प्रोभाइड गर्नुपर्ने अथवा रिसिभ गर्ने। अनि त्यसपछि एलबाट चाहिँ हाम्रो, एलबाट के थियो, एलबाट ल रिफर्महरूमा चाहिँ कन्सल्टेसन गर्ने भन्ने थियो। र त्यसपछि चाहिँ रेगुलेसन र इन्सपेक्सन थियो। यसमा ओभर the banking transaction थियो, त्यसैले एक्सेप्ट गर्न यसको के थियो, सिआइडीको इन्ट्रेस्ट इन एलआइसी, सिआइडीको इन्ट्रेस्ट इन एलआइसी भनेको के अरे क्रेडिटहरू इस्यु गर्नलाई, डिपोजिटरहरू एक्सेप्ट गर्नलाई उसले अप्रुभल र टर्म्स एन्ड कन्डिसन। त्यसपछि चाहिँ इस्युइङ के सेक्युरिटिज भनेको डिभेन्चरहरू के अरे इस्यु गर्नलाई अथवा फाइनेन्सियल इन्स्ट्रुमेन्टहरू इस्यु गर्नलाई। त्यसपछि आइएन भनेको रेट अफ इन्ट्रेस्ट चेन्ज गर्नको लागि, रेट अफ इन्ट्रेस्टमा रेस्ट्रिक्सनको लागि। अनि त्यसपछि license to be obtain by bank भनेर भनेको छ, license to be obtain from bank भनेको छ, लाइसेन्स चाहिँ अब्टेन गर्नुपर्छ। आईबाट information to be furnish to the bank भइहाल्यो। त्यसपछि सीबाट चाहिँ हाम्रो के छ, क्रेडिट कन्ट्रोल र credit to the prescribe sector, credit control र क्रेडिट टु प्रेस्क्राइब सेक्टर भनेको छ। रेगुलेटरी पावर भनेको चाहिँ पहिला फुल पावर हुन्छ, त्यसपछि डाइरेक्टिभहरू इस्यु गर्न सक्छ, के केमा इन्फर्मेसन चाहियो भनेर रुल्स र डाइरेक्टिभ्सहरू फ्रेम गर्न सक्छ। त्यसपछि डाइरेक्टिभ्सहरू चाहिँ इस्यु गर्न सक्छ सम फाइनेन्सियल डेटा they भनेर। एडिसनल रेगुलेटरी डाइरेक्टिभहरू इस्यु गर्न सक्छ, financial report, loans and investment restriction, foreign exchange position र इलेक्ट्रोनिक पेमेन्टको लागि, फाइनेन्सियल क्राइमहरू चाहिँ प्रिभेन्ट गर्नको लागि चाहिँ डाइरेक्टिभ इस्यु गर्न सक्छ एमएल र टिएफको लागि, कस्टमर आइडेन्टिफिकेसन, भेरिफिकेसन र रिस्क म्यानेजमेन्ट मा र अथवा मोनिटरिङ ट्रान्जेक्सन, ट्रान्सफर र डिपोजिटको लागि। र अन्य पावरहरू भनेको चाहिँ लाइसेन्सिङ, सुपरभाइजिङ, इन्सल्भेन्ट इन्स्टिट्युसनलाई ट्रस्टिसिपमा लग्ने, अनि इन्सपेक्ट र इन्भेस्टिगेट गर्ने फाइनेन्सियल रेकर्ड र ट्रान्जेक्सन, र require information from board official र इम्प्लोइ फर सुपरभिजन भन्नु पऱ्यो। अब इन्सपेक्सन र सुपरभिजन गर्न पाउँछ। पहिला लजहरू बनाउँछ, इम्प्लिमेन्ट गर्छ फर इन्सपेक्सन र सुपरभिजन। त्यसपछि इन्सपेक्सन र सुपरभिजन कुनै पनि टाइममा गर्न सक्छ, कुनै पनि टाइममा स्टेटमेन्टहरू रेकर्ड गर्न सक्छ इम्प्लोइजहरूको। त्यसपछि बिएफआईले चाहिँ डकुमेन्ट्सहरू, जो कन्सर्न बिएफआई हो त्यसले डकुमेन्ट्सहरू चाहिँ दिनुपर्नेछ। इन्सपेक्सन रिपोर्ट गभर्नर र बिओडीलाई दिइनेछ, बिओडीले इस्यु गर्नुपर्नेछ अप्रोप्रिएट एक्सनहरू भनेर भन्यो। म्युचुअल कोअपरेसन एक्सचेन्ज गर्न सकिन्छ। अब 86 एमा बिएफआईले चाहिँ पर्फर्म के अरे इन्फर्म गर्नुपर्नेछ 15 दिनभित्र अबाउट इन्सल्भेन्सी, डिजोल्युसन अथवा inability to pay meet liability। कुनै पनि इनेबिलिटी टु मिट लायबिलिटी भइरहेको छ भने 86A अन्तर्गत चाहिँ 15 दिनभित्र ब्याङ्कलाई इन्फर्म गर्नुपर्ने छ। यति भन्दै हाम्रो पार्ट टू सिधै। अब पार्ट टू थ्रीमा चाहिँ हामी मेनली क्याप थ्रीको मेजर मेजर पोर्सनहरू सबै कभर गर्छौँ।